यही भलाइ डाँडामा चाहिँ आजभन्दा 20 वर्ष पहिले पनि वृक्षारोपण गरेका हौँ। आज ती बिरुवाहरू देखिँदैनन्, भेटाउन सकिँदैन। हामीले केवल औपचारिकता पुरा गर्ने गरी त्यो काम गऱ्यौँ। अब हामी त्यसो गर्ने छैनौँ। वृक्षारोपण गरिसकेपछि त्यसको संरक्षण गर्ने, त्यसलाई हुर्काउने यो काममा पनि हामी लाग्नेछौँ। अब यही अनुरोध गर्दै अब हामी यो जिल्लालाई, अर्घाखाँची जिल्ला अहिले चाहिँ सङ्कटमा छ। 2000 जति चाहिँ मोटर बाटाहरू चाहिँ निर्माणको प्रक्रियामा छन्। यसले हाम्रो हरियालीलाई चुनौती दिएको छ, भूक्षयको डरलाग्दो समस्या निम्ताएको छ र हाम्रा वनहरू पनि मासिएका छन्। अब त्यसो भएको हुनाले हामीले अब आवश्यकताभन्दा बढी मोटर बाटाहरू नखन्ने,
हजुर हजुर,
भएका मोटर बाटाहरूको स्तर उन्नति गर्ने र ती मोटर बाटाहरूको चाहिँ दायाँ बायाँ वृक्षारोपण गर्ने र हरित सडकको चाहिँ कन्सेप्टलाई चाहिँ अगाडि बढाउने यो अभियानमा पनि चाहिँ हामी लाग्नेछौँ।
ठिक छ हजुर, ठिक छ हजुर। हजुर सर, एउटा यो कार्यक्रम विश्व इन्भाइरोमेन्ट मिल्छ हजुर, मिल्छ।
प्रदेश सरकारले हरेक सडक करिडोरको आसपासको क्षेत्रलाई एकीकृत उत्पादन प्रणालीमा चाहिँ विकसित गर्ने चाहिँ योजना बनाएको छ। अर्थात् सडकका आसपासका बस्तीहरूमा व्यापक रूपमा उत्पादनको कार्य गर्ने, जहाँ जे सम्भव छ एकीकृत रूपमा उत्पादनको प्रक्रियालाई चाहिँ अगाडि बढाउने र त्यो क्षेत्रमा बस्ने जनताको चाहिँ आय आर्जनलाई चाहिँ सुनिश्चित गर्ने, गरिबी निवारणलाई चाहिँ सुनिश्चित गर्ने दिशातिर चाहिँ प्रदेश सरकारले चाहिँ त्यो कार्यक्रम ल्याएको छ यो वर्षको बजेटमा।
ड्राइभर दाइको बुझ्नुपर्छ हजुर, म्युजियममा त बिदा गएको थियो, हामी कहाँ पनि के छ हजुर, बुझ्नुपर्छ सर। हजुर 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 हजुर, म एकपल्ट बुझेर हजुरलाई भन्छु नि हजुर।
त्यसो भएको हुनाले यो करिडोरको आसपासमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सडकलाई हरियाली पूर्ण सडक बनाउने र त्यो क्षेत्रलाई उत्पादनको एउटा महत्त्वपूर्ण पकेट क्षेत्रको रूपमा अगाडि बढाउने कुरामा पनि ध्यान दिनुहुनेछ। यही विश्वास प्रकट गर्दै हामी अब यो औपचारिक कार्यक्रमपछि सक्रियताका साथ वृक्षारोपण अभियानमा चाहिँ लाग्ने विश्वास प्रकट गर्दै आफ्ना भनाइ यहीँ सक्छु। हस्त, धन्यवाद।
यहाँहरूलाई यो महान अभियानमा जुट्नु भएकोमा मैले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु। आज राष्ट्रले यो आषाढ 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा यसलाई मनाउने निर्णय गरेको छ र सिङ्गो देशभरि आज यही हिसाबले विभिन्न
भन त।
ठाउँहरूमा
फोटो पठाइदिनु न, कुरा भयो त्यहाँ।
यसै गरी कार्यक्रमहरू अगाडि बढिराखेका छन् र हाम्रै अर्घाखाँची जिल्लाको सन्दर्भमा पनि मलाई लाग्छ धेरै ठाउँहरूमा आज बिरुवाहरू रोपिँदैछन्।
त्यही त गर्नु पऱ्यो। त्यो सबै बुझाएर त्यो मान्छे पनि चाहियो, मान्छे पनि खोजेको है, मान्छे गाडी अनि त्यो पनि सामान खुलाएर सबै गर्नु पऱ्यो।
अहिलेको मुख्य च्यालेन्ज भनेकै विश्वको वातावरणीय समस्या नै अहिले प्रमुख च्यालेन्जको रूपमा आइरहेको छ र त्यसको एक हिसाबले भन्ने हो भने त्यो समस्याको शिकार हामी बनिसकेका छौँ। आज समयमा पानी पर्न छोडिसकेको छ। हाम्रा विगतमा हामीले खाइराखेका मूलहरू अहिले सुकिरहेका छन् र अहिले हामी धमाधम कहाँबाट पानी निस्किन्छ भनेर अहिले लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्नको निम्ति मूलको खोजीमा हिँड्ने परिस्थिति निर्माण भइरहेको छ। यो अरू कसैले निम्ताएको समस्या होइन, यो सिङ्गो हामी मानव जातिले नै निम्ताएको यो समस्या हो र यो समस्या अन्त्य गर्नको निम्ति पनि मानव जातिकै अनि प्रमुख भूमिका हुन्छ भन्ने नेपाल सरकारको ठहर हो। र हाम्रो मुलुकमै पनि धेरै अहिले रुखहरू विस्थापित हुँदै गइरहेका छन्, तर नयाँ रुखहरू रोप्ने र ती रोपिएका रुखहरूलाई संरक्षण गर्ने, सम्वर्धन गरेर विकास गरेर लिएर जाने कुराहरूमा त्यति ध्यान पुग्न सकिरहेको छैन। त्यो ध्यान पुगोस् भन्ने हेतुका साथ अहिले नेपाल सरकारले औपचारिक रूपमै निर्णय गरेर अब देशभरि यही वर्षदेखि झन्डै अहिले यो वर्ष नै झन्डै 5 करोड बिरुवाहरू नेपालमा सिङ्गो नेपाल अधिराज्यभरि वृक्षारोपण गर्ने सोच र त्यो लक्ष्य उद्देश्यका साथ अहिले सरकार अगाडि बढिराखेको यो सन्दर्भमा हामी त्यही नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्ने सिलसिलामा यहाँ हामी जुटिराखेका छौँ। त्यति मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीका दुवै नेताहरूले औपचारिक रूपमा निर्णय गरेर यो कार्यक्रमलाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउनको निम्ति आफ्ना सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, सम्पूर्ण आम पार्टी सदस्यहरूलाई दुवै अध्यक्षले निर्देशित पनि गरिसक्नु भएको छ र त्यही अनुसार आज नेकपाका नेता कार्यकर्ताहरू पनि आफ्नो ठाउँमा त्यो हिसाबले वृक्षारोपणको निम्ति जुटिरहनु भएको छ। मैले भन्न खोजेको पार्टीले समेत, नेकपाले समेत यो कार्यक्रमलाई त्यति महत्त्व दिएर सिङ्गो पार्टीले नै अनि औपचारिक रूपमा आफ्ना नेता कार्यकर्ता मात्र होइन, समर्थक शुभचिन्तकलाई समेत निर्देशित गर्ने काम गरेको छ। त्यसो भएर मैले अनुरोध गर्न चाहन्छु सबै राजनैतिक पार्टीका नेता कार्यकर्ता मित्रहरूलाई पनि यो मुलुकको वातावरणीय जुन समस्या अहिले सिर्जना भइराखेको छ यसको अन्त्य गर्नको निम्ति हामी एक ठाउँ न एक ठाउँमा हामी गाँसिएका छौँ, कुनै न कुनै सामुदायिक वनहरूसित हामी गाँसिएका छौँ। हाम्रा सम्पूर्ण जनताहरू त्यससित गाँसिने काम भएको छ। जे जति हाम्रा सामुदायिक वनहरू वन उपभोक्ता महासङ्घहरू बनेका छन्, म हाम्रा अध्यक्षलाई अनुरोध गर्न चाहन्छु र हाम्रो डिभिजन कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यो अर्घाखाँची जिल्लाको सन्दर्भमा आजबाट हामी थालनी गरेका छौँ। आज गरेर अनि यसलाई औपचारिक रूपमा आजै अन्त्य गर्ने होइन कि अब बल्ल बर्सातको सिजन आउँदैछ, तपाईँहरूले विशेष गरेर वन उपभोक्ता, जिल्ला वन उपभोक्ता महासङ्घ, सामुदायिक वन उपभोक्ता महासङ्घ र सिङ्गो जिल्ला वन कार्यालय डिभिजन कार्यालय बिचमा समन्वयकारी भूमिका निर्वाह गरेर यो अर्घाखाँची जिल्लामा यो वर्ष हामीले धेरैभन्दा धेरै हामी अब लाखको मात्रामा होइन कि हामी अर्घाखाँची जिल्लामै पनि लाखौँ बिरुवाहरू अब वृक्षारोपण गर्ने गरी तपाईँहरूको कार्ययोजना समन्वयकारी भूमिका निर्वाह गरेर त्यो कार्य योजना अगाडि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले यो वर्ष अब बिरुवा यिनी जुन विगतका अब त्यो।